आज राति नै शुसिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने सम्भावना। आज राति नै पूर्व न्यायाधीश शुसिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो अडानबाट पछि हटिसकेपछि सरकार प्रमुखको रिक्ता हट्ने देखिएको हो। बिहिबार जेनजीहरूको प्रस्ताव र काठमाडौँ महानगरका मेयर बालेन शाहको समर्थन कार्कीको नाम सिफारिस गरिएको थियो। तर राष्ट्रपति पौडेलले शुसिला कार्कीको सन्दर्भमा संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न नसकिने अडान लिएपछि अनिर्णय स्थिति बनेको र यसले गर्दा आम जनतामा अन्यौलता स्थिति सिर्जना भएको थियो। यसैबीच जेनजी आन्दोलनकारीहरूले नेपाली सेनाका अधिकारीहरूलाई बिहिबार राति 11 बजेसम्म कार्कीलाई प्रधानमन्त्री नियुक्त नगरे राष्ट्रपति भवन घेर्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनकारी र नेपाली सेनाको दबाव थेग्न नसकेपछि राष्ट्रपति अन्ततः कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्न तयार भएको बुझिएको छ। आजै राति नै यस विषयमा आवश्यक प्रक्रिया पूरा गरी निर्णय हुन सक्ने सम्भावना रहेको स्रोतले जनाएको छ।